म परेको एकजना मान्छेले पनि मुक्ति पाउँदैन। कानुन बनाएर गर्छ। सुशासनको सङ्कल्प यो। संस्थाहरू बलियो बनाएर गर्छौँ। शिक्षाको, स्वास्थ्यको, रोजगारीको संविधानमा जे लेखिएको छ प्रत्येक कसरी गर्ने भन्ने 7 वर्षदेखि काम गरेका छौँ हामीले। शिक्षामा त्यसै निःशुल्क बनाउने भनेका छैनौँ। स्वास्थ्यमा 1 रुपियाँ पनि नतिरिकन, अहिलेको जस्तो बिमा होइन, मैले सुरु गरेको बिमालाई अहिले धराशायी बनाइदिएका छन्। म फेरि उठाउँछु बिमालाई, अहिलेको जस्तो होइन। 1 रुपियाँ पैसा पनि अस्पतालमा उपचार गर्न सुत्दै गर्दाखेरि 1 रुपियाँ पैसा खल्तीबाट तिर्नु नपर्ने अवस्थामा 5 वर्षभित्र नेपाल पुग्छ, पुर्याउने हो। यी सङ्कल्पहरू गरेर आएका छौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह छ, मसँग समय भयो, मेरो तपाईँहरूलाई आग्रह छ, कोलाहल छ बाहिर, हल्ला छ, सबैभन्दा बढी हल्ला सामाजिक सञ्जालमा छ। त्यसको सबैभन्दा ठुलो भिक्टिम म हो। मलाई अहिले आउँदै गर्दाखेरि अमर दाइले एउटा चिट दिनुभएको छ, तपाईँले मुस्लिम समुदायको बारेमा, जनजाति समुदायको बारेमा बोलेको कुरालाई भाइरल बनाइदिएको छ, यसलाई खण्डन गरिदिनु पर्यो भनेर। म खण्डन गर्दै हिँड्दिनँ, म खुला किताब हुँ। गएको 20-25 वर्षदेखि यही राजनीतिको मैदानमा छु। कहिले विद्यार्थी कार्यकर्ताको रूपमा, कहिले संविधान सभाको रूपमा, कहिले सांसदको रूपमा, कहिले मन्त्रीका रूपमा, कुनै बेला सदनमा सिङ्गो सरकार शक्तिशाली हुँदै गर्दा एक्लै बोल्ने प्रतिपक्ष हुँ म। आफ्नै पार्टीको नेताले गलत गर्दै गर्दा पनि गलत हो भन्ने प्रतिपक्ष भएर बसेको मान्छे हुँ म। त्यसैले म खण्डन गर्दै हिँड्दिनँ, किन मलाई के विश्वास छ भने नेपालमा देश र जनता यत्र नागरिकहरू छन्, ती सब मान्छेलाई हिजो संविधानमा त्यही जनजातिको, थारूको, मुस्लिमको, दलितको, महिलाको अधिकार लेख्नका लागि लडेको मात्र होइन, त्यो अधिकार लेख्ने समितिको सभापति हुँ म, संयोजक हुँ म, काम गरेर आएको हुँ। तर मैले केवल यो विषय किन मात्र उठाएको हो भने यस्तो पनि निर्वाचन हुन्छ, यसरी पनि निर्वाचन गरिन्छ। यो निर्वाचनमा त म चाहन्थेँ म काङ्ग्रेसको तर्फबाट प्रस्तावित भएको उम्मेद्वार, अर्को प्रत्येक पार्टीले प्रधानमन्त्रीको प्रस्तावित गरेको उम्मेद्वार आउँछ, गाली गलोच केही पनि नगरिकन, एकअर्कालाई नगरिकन एउटै मञ्चमा बसेर 5 वर्ष यत्रो संविधान बनेको छ, यत्रो व्यवस्था बनाएका छौँ, तर देशको यत्रो अविकासको, अहिले यहाँभित्रको बेरोजगारीका तमाम समस्याहरू समाधान गर्नका निम्ति तपाईँसँग योजना के छ, कसरी गर्ने हो, हिजो के हुन सकेन, कसरी गर्ने हो भन्ने बारेमा बहस गर्ने, छलफल गर्ने, एकअर्कालाई सुनाउने, सिक्ने पनि त हो नि। मैले नजानेको कुरा उहाँहरूबाट सिक्छु होला नि त। भोलि मैले जिम्मेवारी नपाए पनि भोलि अर्कोचोटिलाई तयारी गर्ने मौका हुन्थ्यो होला नि त। तर ती सबै केही पनि कुराहरू हामी नगर्ने, तर हामी मञ्चमा उभिने, त्यसपछि गएर मानिसहरूलाई थप उत्तेजित बनाउने, मानिसहरूलाई थप बर्बाद गरे, सके, पुरानोले खाए, ध्वस्त बनाए, सब सकिए, हामी आउँछौँ, चटक गर्छौँ, जादु गर्छौँ। हिजो ठ्याक्कै सम्झाउनुहोस् त एकपटक, हिजो 64 सालको चुनावमा माओवादीले ठ्याक्कै यही भनेको होइन, यही भनेको होइन, बर्बाद भयो, पुरानो नेपाल खत्तम भयो, नारा फेरि भित्ता भित्तामा नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भनेर, अनि 5 वर्ष नेपालको खेर गएन, एउटा प्रयोग खेर गएन। फेरि अर्को प्रयोग नेपालमा नगरौँ। हामी आएका छौँ, हामी सङ्कल्प सहित आएका छौँ, हिजो गरेको राम्रो कामहरूको जिम्मा लिएर आएका छौँ। हिजो गरेका कमजोरीहरूलाई, हिजो भएका फोहोरहरूलाई सफा गर्ने प्रतिज्ञा गरेर आएका छौँ। यो 5 वर्ष काङ्ग्रेसको नेतृत्वमा म विश्वास दिलाउन चाहन्छु। मैले प्रतिज्ञा पत्र जारी गर्दै गर्दा भनेको छु, 5 वर्ष मौका दिनुहोस्, फागुनमा चुनाव हुन्छ, वैशाख 1 गते काङ्ग्रेसको तर्फबाट देशवासीको अगाडि म कार्यक्रम सुनाउँछु। 5 वर्षको होइन, जम्मा 1 महिनाको, वैशाखभरि के के गर्ने भन्ने कार्यक्रम सुनाउँछु। फेरि जेठ 1 गते आउँछु, फेरि देशवासीको अगाडि उभिन्छु र वैशाख 1 गते यो काम भयो, यो काम भयो, यो काम भयो, यो कानुन बन्यो, यो व्यवस्था भयो, यसरी गरियो, यति नयाँ रोजगारी थप्ने आधार बन्यो, शिक्षामा यो भयो, स्वास्थ्यमा यो भयो, खेती किसानीको लागि यो भयो, मल ल्याउनका लागि यो गरियो, यी तमाम कुराहरू 1 महिनाको लक्ष्य राखेर गर्छौँ र भन्छौँ। फेरि जेठको कामलाई असारमा भन्छौँ। कामलाई, प्रतिस्पर्धालाई नयाँ गतिमा लिएर जाने, नयाँ युगमा नेपालको राजनीतिलाई प्रवेश गराउने। त्यसैले मेरो आग्रह छ, फेरि अर्को प्रयोग गर्ने होइन, हामी देशलाई समाज सुधार्छौँ, ग्यारेन्टी हो। चुप बस्दैनौँ, पेटमा भोक छ, आँखामा सपना छ, यहाँभित्र सङ्कल्प छ, तर सँगसँगै धैर्यता पनि छ, सँगसँगै सुझबुझ पनि छ, आवेग मात्र होइन, विवेक पनि छ, उत्तेजना मात्र होइन, चेतना पनि छ। यसलाई सम्हालेर गर्छ।
सम्हालेर गर्ने कुराको सन्दर्भमा लिएर जाँदै गर्दा महिलाको अधिकार, दलितको अधिकार, अल्पसंख्यकको अधिकार, मुस्लिमको अधिकार, थारूको अधिकार, तपाईँहरू जस्तो बसाइ सराई गरेर आएका मानिसहरूका दुःख, मधेसको अधिकार, ती सबै अधिकारहरू लडेर आएका कुराहरूलाई छुन्न भिन्न नपारिकन सबैलाई सम्हालेर लिएर गएर 5 वर्ष नेपालले हिजो प्राप्त गुमाएका वर्षौंहरूको क्षतिपूर्ति गर्ने गरिकन काम गर्छौँ। यो सङ्कल्पका साथ मैदानमा आएका छौँ। म बाँकेको तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पटक तपाईँले तिनटै उम्मेदवार आज यहाँ हुनुहुन्छ। बर्दियाको एकजना उम्मेदवार आउनुभएको छ, अर्को किशोर सिंह राठौर उम्मेदवार हुनुहुन्छ। पछाडि बस्नु पनि देखिनँ मैले। बर्दियाको किशोर सिंह राठौर पनि आदरणीय नेता यहाँ हुनुहुन्छ। सबै उम्मेदवारहरूलाई तपाईँहरूले अत्यधिक मत दिएर विजयी गराउन म आग्रह गर्न चाहन्छु। पार्टीको साथीहरूलाई पनि कुनै अलमल नराखिकन हामी सबै एक ठाउँमा छौँ, हामी सबै एक ढिक्का छौँ, हाम्रै पार्टी हो। पार्टीभित्र सामान्य अनमनका कुराहरू हुन्छन् यत्रो ठुलो पुरानो पार्टीहरूमा। फागुन 21 गतेपछि पनि सँगै हिँड्नुपर्नेछ। हिजोका नेताहरूले गर्नुभएको सबै राम्रा कामहरू हाम्रा सम्पत्ति हुन्, हाम्रो नेताहरू हो। हामीले हिजो गरेका गलत कामहरू, फोहोर कुराहरूलाई हामीले सफा गर्ने नै हो, हाम्रो जिम्मेवारी पनि हो। काङ्ग्रेस यसरी हामी काङ्ग्रेस आफूलाई पनि बदलेर सफा गर्दै हिजो 7 सालमा गरेको जस्तो, 15 सालमा गरेको जस्तो, 48 सालमा गरेको जस्तो कामको जिम्मा लिन्छु भनेर आएको बेलामा यो पटक दायाँ बायाँ नगरिकन, अलमल नगरिकन यो 5 वर्षलाई विकासको 5 वर्ष, यो 5 वर्षलाई सुशासनको 5 वर्ष, यो 5 वर्षलाई उत्तेजनाको 5 वर्ष होइन, घृणाको 5 वर्ष होइन, प्रतिशोधको 5 वर्ष होइन, 5 वर्षलाई निर्माणको 5 वर्ष, यो 5 वर्षलाई सहकार्यको 5 वर्ष, यो 5 वर्षलाई समुन्नतिको 5 वर्ष बनाउनका निम्ति तपाईँहरू सबै एक ढिक्का भएर लागेर काङ्ग्रेसलाई अत्यधिक मतले विजयी गराउनका निम्ति सबै साथीहरूलाई आग्रह गर्छु। अब आज यो कार्यक्रम पछाडि तपाईँहरू सबै बाँकेको साथी बाँकेमा, बर्दियाको साथी बर्दियामा, पहाडबाट कोही आउनुभएको छ आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। कोही साथी घरमा नबस्नु होला, कोही साथी बेलुका गएर युट्युबमा राख्नुहोस्, बेलुका गएर फेसबुकमा लेख्नुहोस्, कसैको आलोचना नगर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्। तर गोडा पनि छन्, गोडा चलाएर मतदाताको घरमा पनि पुग्नुहोस्, हात छन् दुई हात गएर जोड्नुहोस्, गएर संवाद गर्नुहोस्। केवल यो भाँडोको मात्र भर पर्यो भने पछाडि परिन्छ, किनकि यो भाँडो कसको पक्षमा हुन्छ? घृणा फैलाउनेको पक्षमा हुन्छ। उत्तेजनाको राजनीति गर्ने संसारभरि देखाएको छ। संसारभरि अलगर्दिमको पोलिटिक्स जहिले पनि कसको पक्षमा हुन्छ? घृणाको राजनीति गर्नेको पक्षमा हुन्छ, निषेधको राजनीति गर्नेको पक्षमा हुन्छ। निर्माणको राजनीति गर्नेलाई, सृजनाको राजनीति गर्नेलाई गाह्रै हुन्छ, तर हामीले गर्नुपर्नेछ। आफ्नो कुरा भनौँ, लेखौँ, बोलौँ, राखौँ, तर सँगसँगै पार्टीको सबभन्दा ठुलो ताकत भनेको सङ्गठनको ताकत हो। त्यो ताकत प्रयोग गरेर घर घर पनि जाउँ, हात पनि जोडौँ, सबै साथीहरूको संवाद पनि गरौँ। 5-7 दिनको समय भनेको थोरै समय होइन। निर्वाचन त बल्ल सुरु हुँदैछ, अहिले बल्ल सुरु हुँदैछ। किनकि मैले पाएको छु सयौँ सयौँ मतदाताहरू अहिले नेपाली कङ्ग्रेसलाई मत हाल्न चाहिराख्नु भएको छ, तर एकपल्ट कुरा गर्न चाहनु भएको छ, एउटा दुईटा प्रश्न छ, एउटा दुईटा संशय छ। तपाईँ जानुभयो, कुरा गर्नुभयो, घरमा गएर भन्नुभयो, ढुक्क बनाउनु भयो, जिम्मा लिनुभयो। म यो गगन थापा गएर भन्नुहोस्, तपाईँले गएर म जिम्मा लिन्छु भनेर भन्नुहोस्, म तपाईँलाई निराश बनाउँदिनँ, म तपाईँ एकजनालाई निराश बनाउँदिनँ। म यो उम्मेदवार गएर भन्नुहोस्, यी उम्मेदवार साथीहरू भोलि सांसद भनेर आउँदै गर्दा सबैलाई समेटेर लिएर जाने त्यो मेरो जिम्मेवारी हो। हामीले सामूहिक रूपमा काम गर्ने हो, तर तपाईँ प्रत्येक साथीले त्यो हिम्मत राखेर, विश्वास राखेर काम गर्नुपर्नेछ। गर्नुहुन्छ भने विश्वास राख्दै बाँके र बर्दिया दुईटैबाट उत्कृष्ट परिणाम दिनुहुन्छ भने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार,